नमस्कार, नेपाल भिआर कुराकानीमा स्वागत छ। आज असार 21, 2082, शनिबार।
नमस्ते।
सधैँ झैँ हाम्रो यो प्रयास मनपर्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला है।
जरुर।
आजको कुरो अलि तातो तातो छ है जस्तो छ। के के भयो त देशमा? सुरु गरौँ है त।
हुन्छ, गरौँ न। राजनीतिबाटै सुरु गरौँ, अहिले त्यतै अलि बढी हलचल देखिन्छ।
हो र? के भयो त्यस्तो?
खास गरी त्यो नागरिक उन्मुक्ति पार्टी, नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने कुरा आएको छ।
ए, केन्द्र र प्रदेश दुवैबाट?
हो, सुदूरपश्चिममा उनीहरूको मन्त्रीलाई हटाएपछि यो निर्णय भएको रे।
अच्छा, अनि त्यो राज्यमन्त्रीले पनि राजीनामा दिने भन्ने सुन्दै थिएँ नि।
अँ, अरुण चौधरीले तयारी गर्दै हुनुहुन्छ भन्ने खबर छ।
तर यसले मतलब अहिलेकै सरकारलाई त्यस्तो ठूलो असर त नपर्ला नि, बहुमतको हिसाबले?
खै, तत्कालै नपर्ला, तर राष्ट्रिय सभा जस्तो ठाउँमा विधेयक पास गर्न चाहिँ अलि अप्ठ्यारो हुन सक्छ।
हो नि, सामान्य बहुमत मात्र चाहिने ठाउँमा।
अनि यसले गठबन्धनभित्रको त्यो खटपट पनि देखाउँछ नि त, नेपालको राजनीति कहिले नसिद्धिने धारावाहिक जस्तो।
त्यही त। अनि अर्को, त्यो मधेस प्रदेशमा पनि केही तनाव भयो भन्ने सुनियो नि।
ए, त्यो जसपाको प्रदेश अध्यक्ष अशोक यादवको कुरा?
हो हो, पक्राउ पुर्जी जारी भएपछि।
अँ, मलङ्गवामा विरोध प्रदर्शन भयो, प्रहरी पनि परिचालन भयो, तर उहाँ पक्राउ चाहिँ परिसक्नु भएको छैन अझै।
ए ल, राजनीतिमा त्यस्तै भइरहन्छ। अब अलिकति अर्थतन्त्रतिर लागौँ न त।
हुन्छ। त्यहाँ पनि चाखलाग्दो कुरा छ। ब्याङ्कहरूमा पैसा थुप्रियो रे।
हो र? कति जति?
झन्डै 87 अर्ब रुपियाँ बराबरको लगानी योग्य रकम छ रे ब्याङ्कहरूसँग।
ओहो, 870 अर्ब? अनि लगानी चाहिँ किन नभएको त? कर्जा माग्ने नै नभएर हो कि?
त्यो पनि हो। कर्जाको मागमा कमी आएको देखिन्छ। अर्थतन्त्र अनि सुस्त भएर होला।
के ब्याङ्कहरू डराएका हुन् जोखिम लिन?
त्यो पनि हुन सक्छ, विगतको अनुभवले गर्दा। तर राम्रो कुरा चाहिँ, के अरे, कर्जा असुली चाहिँ ठिकै भइरहेको संकेत छ।
ए, त्यो त राम्रो भयो।
अनि अर्को कुरा, आइएमएफले पनि राष्ट्र ब्याङ्कको स्वायत्तता अनि त्यो ब्याङ्कहरूको कर्जा अडिट, आरपीआईको कुरामा जोड दिइरहेको छ।
अँ, सुनेको थिएँ।
सर्वोच्च अदालतले त्यो एलपीआर गर्न बाटो खोलिदियो नि त 10वटा वाणिज्य ब्याङ्कको।
हो र? ए, त्यसले त राम्रो भयो नि। आइएमएफको किस्ता आउन सजिलो होला।
हो, सम्भावना चाहिँ बलियो भयो अब।
एकातिर पैसा थुप्रिने कुरा छ, अर्कोतिर त्यो वीरगञ्ज नाकाबाट तेलको व्यापार चाहिँ फस्टाएको छ अरे।
अँ, भटमास र सूर्यमुखी तेलको पुनः निर्यात हो त्यो।
कति पुग्यो रे व्यापार?
119 अर्ब नाघ्यो भन्ने छ।
गजबकै रहेछ त।
हो नि। अनि मलेसियाबाट पनि लगानीकर्ता आएर प्रधानमन्त्री, उपप्रधानमन्त्रीसँग भेटेका छन्।
केमा लगानी गर्न इच्छुक छन् रे?
पूर्वाधार, पर्यटन, आइटी अनि त्यो फोहोर प्रशोधनमा।
ए, राम्रै हो। अनि त्यो इएक्सिम कोड लिँदा ब्याङ्क ग्यारेन्टी नचाहिने नियम पनि राम्रो भयो है साना व्यापारीलाई।
एकदम, त्यसले सजिलो बनाउँछ।
सेयर बजार नि, के छ हालचाल?
सेयर बजार त यो हप्ता बढ्यो, 4.17 पर्सेन्टले।
ओहो, कतिमा पुग्यो इन्डेक्स?
2703.96 अङ्कमा बन्द भयो। नयाँ आर्थिक वर्ष अगाडि लगानीकर्ता अलि उत्साहित देखिए।
ल, ठिकै छ। तर उता काठमाडौँ महानगरले चाहिँ बजेट नै समयमा ल्याउन सकेन रे नि त।
हो त नि, पहिलो पटक यस्तो भयो। मेयर, उपमेयर र प्रशासकीय अधिकृत बीच कुरा नमिलेर रे।
राजधानीमै यस्तो? अचम्म।
अँ, अरू प्रमुख सहरले चाहिँ ल्याए 28 अर्ब 32 करोडको बजेट।
अब अलिकति गाडीको कुरा गरौँ न, इभी बजारको।
हुन्छ। त्यहाँ पनि अलि रोचक अवस्था छ।
बजेट अघि हतार गरेर ल्याएका इभी बेच्न गाह्रो भएर अफरै अफर है।
ओहो त नि, विक्रेतालाई हमहेम्मै परेको छ। नाडा अटो सोमा पनि दुई पाङ्ग्रेको सहभागिता कम हुने कुरा छ।
किन होला? असन्तुष्टि?
खै, त्यस्तै देखिन्छ। अनि त्यो बीवाईडी गाडी आयातको विवाद पनि के हो, चिनिया दूतावास गुहारेको भनेर आलोचना पनि भएको छ।
ए, नयाँ गाडी पनि आएको छ रे नि, एमजीको?
अँ, एमजी विन्सर इभी सार्वजनिक भएको छ। अनि इभी ट्याक्सीको लागि सिद्धार्थ ब्याङ्क र सिप्रिदी बीच कर्जा सम्झौता पनि भएको छ।
ए, इभी बढेपछि त पेट्रोल डिजल गाडीका पाटपुर्जा व्यवसायीलाई चाहिँ गाह्रो भयो होला है।
हो, त्यो व्यवसाय खुम्चिँदै गएको छ। तर अर्को समस्या पनि देखियो नि।
के समस्या?
त्यो इभी माइक्रो भ्यानहरू दुर्घटना बढेको रे। प्रहरीले चाहिँ अनुभव कम भएका चालकले गर्दा हो कि भन्दैछ।
ए हो र? गाडीको कारणले चाहिँ होइन होला?
खै, अनुसन्धानकै विषय होला त्यो।
ल, अब समाज र खेलकुदतिर जाउँ। खेलकुदमा महिला फुटबल टोली फाइनलमा हार्यो नि, होइन?
हो, एसियन कप छनौट फाइनलमा पेनाल्टीमा उज्बेकिस्तानसँग। निकै दुखद भयो।
साम्बाले ह्याट्रिक गर्दा पनि उता उज्बेक टोली 10 जनामा हुँदा पनि जित्न सकिएन। सपना अधुरै रह्यो।
हो, त्यो निकै नजिक पुगेर पनि भएन। तर अर्को खुसीको खबर पनि छ।
के छ र?
नेपालको U16 cricket टोलीले एसिसी इस्ट जोन कप जित्यो।
ओहो, ल बधाई छ केटाहरूलाई।
प्रधानमन्त्रीले पनि दुवै टोलीलाई हौसला र बधाई दिनुभएको छ।
राम्रो। सामाजिक घटनामा त मनसुनले दुःख दिएकै छ है।
हो नु, बाढी, पहिरो, बाटो बन्द, दुर्घटना, दुखद मृत्युका खबर पनि छन्। करेन्ट लागेर, खोलाले बगाएर, चट्याङ परेर।
काभ्रेमा पुल भत्किएर वैकल्पिक बाटो पनि बन्द रे। अनि टिकापुरमा साउन 1 देखि प्लास्टिक झोला बन्द गर्ने रे।
त्यो राम्रो निर्णय हो। अनि अस्ट्रेलियामा नेपाली विद्यार्थीमा जुवाको लत बढेको भनेर जनचेतना अभियान चलेको छ रे। दार्चुला खलङ्गाको पानीमा इकोली भेटियो भन्ने पनि छ।
ए, पानीमा इकोली? त्यो त खतरनाक भयो नि।
हो, सतर्क हुनुपर्छ।
प्रविधिमा चाहिँ आज साइबर फोरेन्सिकको कुरा रहेछ। के हो यो भनेको?
साइबर फोरेन्सिक भनेको सरल भाषामा भन्दा डिजिटल जासुसी जस्तै हो।
जासुसी?
मतलब डिजिटल डिभाइसहरू, कम्प्युटर, मोबाइलबाट प्रमाण खोज्ने। मेटिएको डेटा पनि निकाल्न सकिन्छ। अनलाइन गतिविधिहरू पत्ता लगाउने विज्ञान हो यो। डिजिटल डिएनए पनि भन्छन् यसलाई। ए, डिजिटल डिएनए, कडा शब्द रहेछ। फ्रिजबाट अन्तिम लड्डु कसले खायो भनेर पत्ता लगाउन मिल्ला कि नमिल्ला?
हाहा, त्यो त अलि गाह्रै होला, तर अपराध अनुसन्धानमा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
अनि उद्यमी सौरभ ज्योतिको पनि चर्चा रहेछ। ज्योति ग्रुपका अध्यक्ष, शार्क ट्याङ्कका शार्क।
हो, अटोमोबिल क्षेत्रमा ठूलो नाम हो उहाँको। सुपर बाइकहरूको पनि शौखिन।
प्रवासको पनि एउटा खबर छ है?
एनआरएनए स्कटल्यान्डको अध्यक्ष पदका लागि रामप्रसाद कण्डेलले उम्मेदवारी दिनुभएको छ।
ल, आजलाई यति नै गरौँ होला है। धेरै कुरा भयो, राजनीति, अर्थतन्त्र, समाज, खेलकुद, प्रविधि।
हो, मोटामोटी सबै समेटियो। राजनीतिमा अलिकति अस्थिरताको छनक, अर्थतन्त्रमा कतै राम्रो कतै नराम्रो, खेलकुदमा पनि मिश्रित नतिजा।
समाजमा मनसुनको प्रभाव अनि प्रविधिमा साइबर फोरेन्सिकको कुरा।
आजको कुराकानीलाई हेर्दा एउटा कुरा के लाग्छ भने नि, हामी एउटा अनिश्चितताको समयबाट गुज्रिरहेका छौँ जस्तो, चाहे त्यो राजनीति होस् वा अर्थतन्त्र।
हो त नि।
यस्तो बेलामा खै ठूलठूला परिवर्तनको आशा गर्नुभन्दा व्यक्तिले आफै केही गर्ने हो कि, आफ्नो सिप बढाउने, अलि सचेत हुने, स्थानीय स्तरमा हुने राम्रा काममा ध्यान दिने, सायद त्यही पो हो कि बाटो।
एकदमै सोच्नुपर्ने कुरा। व्यक्तिगत तहमा बलियो हुनु पर्यो।
यो एउटा विचारणीय प्रश्न हो सबैका लागि।
ल त, आजको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरेर हौसला दिन नभुल्नुहोला।
हजुर, तपाईहरूको प्रतिक्रियाले हामीलाई अझ राम्रो गर्न प्रेरणा मिल्छ।
अर्को पटक फेरि यस्तै समसामयिक विषयमा कुराकानी गर्न आउनेछौँ। आजलाई बिदा भयौँ। नमस्ते।
नमस्ते।